ल ल हाप्रो बसेर जे देख्नु उही भन्नु। ल ल ल ल एकदम राम्रो झाँक्री बस्दै हुनुहुन्छ। ल छेप बाँध्ने काम भएको छ, जान छान्ने कामहरू हुँदै गरेको छ। ल ल ल ल हाम्रो नन्द झाँक्री चाहिँ एकदम बस्नु भएको छ। ल एकदम ल ल लो स्याबास। नमस्ते माइती ढोकबेट। ल आउनु। ल सबैलाई नमस्कार। अब पुरा माइती ढोकबेटको कोसिली बोकेर आउनु भएको छ। ल यसमा साथीभाइहरूलाई धन्यवाद। हाम्रो सजावटको गाडी आएको छ, माथि भोरीको घाट देख्न सक्नु भएको छ। र यस्तै तरिकाले भित्र रैँचा घुमाउँदै हुनुहुन्छ र जाँदा पिट्दै हुनुहुन्छ, भुइँ पार्दै हुनुहुन्छ। ल दही खाने आउनुहोस्। ल ल ल ल ल ल ल एकदम राम्रो। ल ल
अब तपाईँले यो कल्चरको विषयमा के भन्न चाहनुहुन्छ? च्याट्टै सेपु बोकेर हिँड्नुभएको छ, मलाई गाउँघरको याद आयो।
ल बिचबिचमा अन्तर्वार्ता लिनु पनि सुरु भइसकेको छ र हाम्रो महिलाहरूको वेशभूषा एकदम राम्रो देखिएको छ र हाम्रो पुरुषहरूले पनि वेशभूषालाई अलिकति ध्यान दिनुपर्ने देखिन्छ। ल दाइ एकदम गादामा के ल्याउनु भएको छ र सेलरोटी हो कि के हो? ल ल यो ढोकेपाटनको समूहहरू आउँदै हुनुहुन्छ। यो हो
स्याबास ढुङ्गापटन छ, ढुङ्गापटनको नाम त आएको एउटा पनि उनीहरूको ढुङ्गापटनको।
स्याबास स्याबास
स्याबास।
स्याबास स्याबास। छेको बोकेर ल्याएको नै त्यहाँ। ल हाम्रो ल एकदम हाम्रो झाँकी तथा र्यालीको अन्तिम हाम्रो पहाडी एम्बुलेन्स बोकेर आउनु भएको छ भाइले। ल एकदम धन्यवाद। ल 26औँ सडक महोत्सव सफल होस्। धन्यवाद। पुन समाज पोखरा।
नमस्कार, नमस्कार।
今天的游行
ल नमस्कार, नमस्कार।
उत्पादित कृषि उपज तथा सामग्रीहरूलाई बजारीकरण गर्नको लागि हामीले निशुल्क स्टलहरूको प्रावधान गरेका छौँ।
त्यसै गरी द्वितीय हुनुभएको छ रुकुमेली एकता समाज। रुकुमेली एकता समाज कोही हुनुहुन्छ? ल हजुर, ए मान्यज्यूहरूलाई पनि, माननीयज्यूहरूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रमाण रुकुमले 300 पूर्णाङ्कमा 280 ल्याएर द्वितीय हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अन्तिम त तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला को फर्स्ट भयो होला। प्रथम हुने हुनुहुन्छ पुन समाज पोखरा कास्की। भएकोमा म उहाँहरूलाई सांस्कृतिक समितिको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले भन्दै गर्नुभएको थियो, हामी त आउँदैनौँ, जहिले पनि हामी प्रथम नै प्रथम भएर हामी जान्छौँ, अरूलाई मौका दिँदैनौँ, त्यसकारण हामी यसपटक नआउँ कि भनेर भन्दै हुनुहुन्थ्यो। तर विविध कार्यक्रमहरू भएको हुनाले उहाँलाई रिक्वेस्ट गरेँ, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्कार।